हाई साथीहरू, म चाहिँ आज जुलाईको 5 तारिक र आज पनि निस्केर म चाहिँ नुहाउन लागेको। अनि आज यसो फेरि गर्मी भयो, त्यही भएर फेरि इनारमा आएर आज चाहिँ फेरि म नुहाउन लागेको। अनि सन्चै हुनुहुन्छ साथीहरू? र मलाई पनि सन्चै छ र तपाईँलाई पनि सन्चै होला भने मलाई एकदम भइरहेछ। र घाम आइरहेछ, हेर्न सक्नुहुन्छ पुरै घाम र मकैबारीमा बसेर म हजुरसँग बसेर भ्लग गरिरहेको छु। मकैबारीको घारीले गर्दाखेरि केही देखिरहेको छैन र म चाहिँ तपाईँसँग बसेर हल्का भ्लग गरिरहेको छु। र आज पनि फेरि नुहाउनलाई फेरि आएर यो इनारमा आएर फेरि नुहाउन आएको म चाहिँ। अनि welcome back to my channel. अनि I hope तपाईँहरूलाई सन्चै छ होला र मलाई एकदम फिट एन्ड फाइन पनि भइसकेको छ। अनि अहिले चाहिँ म आज चाहिँ मङ्गलबार हो कि के थाहा भएन, आज चाहिँ जुलाईको 5 तारिक पनि रहेको छ। अनि त्यही भएर म चाहिँ आज यसो हल्का नुहाइदिउँ न भनेर, फ्रेस हुन भनेर कोठाबाट निस्केर हल्का तपाईँहरूसँग बसेर अनि त्यहीको उपलक्ष्यमा मैले भ्लग पनि बनाएँ। र अनि यसो काठमाडौँको ठाउँहरूको पनि देखाएँ। त्यति नै हो, एकै ठाउँ मात्र देखाइरहनुहुन्छ होला भनेर सोध्नुभयो होला होइन साथीहरू। त्यस्तो नसोच्नु होला, कहिलेकाहीँ बाहिर पनि निस्किन पाइन्छ, कहिलेकाहीँ भित्र पनि निस्किन पाइन्छ। त्यही कारणले म अहिले बाहिर जानको काम नभएको कारणले, अहिले अवस्था त्यस्तो अब नपाएर मलाई समय नमिलेको कारणले भएर म खासै अहिले बाहिरतिर जानु पाएको छैन साथीहरू। अब बाहिरतिर गए पनि म भिडियो एक दिन एक दिन निकालेर तपाईँहरूलाई पक्कै नै मेरो भिडियोहरू ल्याउने छु, मेरो भ्लगहरू नयाँ नयाँ देखाउने छु। त्यसको लागि साथीहरू तपाईँहरूको हौसला, माया र सपोर्ट एकदम धेरै चाहिन्छ, त्यही नै हो। र मेरो नाम चाहिँ छिरिङ तामाङ हो र नौकुण्ड पालिका, रसुवा जिल्लाको अनि 1को, नौकुण्ड 1को। र अहिले चाहिँ हाल म अहिले चाहिँ कहाँ बस्छु भने साथीहरू, हाल यो गोलढुङ्गा फुयालढोक तारकेश्वर नगरपालिका नागार्जुन भन्ने मा 5मा बस्ने गर्छु। इत्यादि बसेको लगभग धेरै वर्ष पनि भइसक्यो र 20-25 वर्षै भइसक्यो हामी बसेको। र मैले तपाईँलाई आफ्नो भिडियोमा पनि मैले भनिरहेको छु, बारम्बार पनि भनिरहेको छु। यो अघिल्लोको भिडियोभन्दा योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई भनिसकेको थिएँ र आफ्नो ठेगाना, आफ्नो एड्रेसहरू पनि बताइसकेको थिएँ। र त्यही नै हो। अहिले चाहिँ खासै त्यति लामो पनि भिडियो बनाउन आएको होइन म। अनि यतै छोटो भिडियो, छोटो अलिक सर्टकटको भिडियोको लागि बनाएर अनि अहिले इनारमा यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो इनार हो। यो पछाडि म चाहिँ अहिले पानी निकालेर झोला चाहिँ अब पानीको देख्नुहुन्छ, यहाँ चाहिँ एकदम फोहोरै फोहोर गरेको छ पानीहरू, देख्नुहुन्छ एकदम फोहोरै फोहोर छ पानी। यसलाई सफा गर्नुपर्ने हुन्छ र सफा गरेर मैले त्यो एकछिनमा मैले नुहाएर, अब नुहाएर कार्यक्रम गरिसकेपछि यहाँबाट फेरि म निस्किनु पर्ने हुन्छ र निस्केर आफ्नो कोठामा गएर एकछिन रेस्ट गर्नुहुन्छ। र त्यही नै हो। अब आउँछ बिस्तारै बिस्तारै आउँछ, मैले भ्लगहरू बनाउँदैछ। अब म खुड्किलोहरूमा धेरै धेरै दुःखहरू गर्दैछु, त्यसको लागि तपाईँहरूको माया चाहिँ चाहिन्छ। तपाईँहरूको माया र सपोर्ट गऱ्यो भने म साथीहरू अगाडि बढ्न सक्छु होइन गाइस। त्यसको लागि चाहिँ मलाई चाहिँ अगाडि बढाउने के बाटो कस्तो बाटोबाट दोहोऱ्याउनु पर्ने हो तपाईँहरूले सिकाइदिनु होला मेरा साथीहरू, मेरो युट्युबका साथीहरूले। त्यही नै हो, तपाईँहरूको माया चाहिँ सपोर्ट एकदम एकदम माया चाहियो। माया गर्ने भने नै म अगाडि बढ्न सक्नेछु। र हामी जस्तो नयाँ युट्युबरहरूलाई पनि चान्सेस दिनु होला र माया गर्नु होला, सपोर्ट गरिदिनु होला र अगाडि बढाइदिनु होला, त्यही नै भन्न चाहन्छु। अवश्य खासै लामो कुरा गर्नु बन्न आउँदैन, म भर्खर भर्खर सिकिरहेको छु। बोल्नमा के कुनै अप्ठ्यारो, कुनै केही नराम्रो केही भयो भने, भुल भयो भने माफ गरिदिनु होला र कमेन्टमा कमेन्ट गरेर पनि भनिदिनु होला है। र के के गर्दा, कस्तो गर्दा, के गर्दा सुधार्नु पर्ने हो, के गर्दा नसुधार्ने पर्ने हो, त्यो तपाईँहरूले मेरो यो कमेन्टमा, यो मेरो च्यानलको कमेन्टमा सेक्सनमा गएर पनि भन्न सक्दिनुहुन्छ र भन्नु पनि होला, भन्नुहुन्छ। अहिले चाहिँ निकै नै घाम लागेको कारणले भएर, गर्मी भएर एकछिन म फेरि नुहाउन आएको र एकदम चर्को गर्मी घाम पनि छ अहिले। अहिले साउन भदौको समय पनि छ र अहिले बर्खाको सिजनमा पनि यसरी घाम आएको छ। हिजो चाहिँ अस्ति नै योभन्दा 10-12 दिन अगाडि चाहिँ कन्टिन्यू पानी परिरहेको थियो। अहिले चाहिँ यसरी बर्खा सिजनमा अहिले घाम आइरहेको छ र त्यही नै हो। र आफ्नो यहाँको कन्डिसन कस्तो छ भनेर मैले तपाईँहरूलाई भनिहालेँ साथीभाइहरू, त्यही नै हो। अनि अब चाहिँ म नुहाउन लागेको। अब नुहाइसकेपछि अब बिस्तारै बिस्तारै तपाईँहरूलाई मेरो भिडियोहरू पनि बिस्तारै बिस्तारै ल्याउने छु, कन्टेन्टहरू पनि ल्याएर देखाउने छु, अब नयाँ नयाँ कन्टेन्टहरू पनि देखाएर भन्नेछु। त्यही नै हो। अब अझै लामो पनि भयो होला भिडियो, त्यति नै लामो भयो होला भन्दै अब नयाँ भिडियोमा फेरि मिल्नेछु र तपाईँहरूलाई नयाँ भिडियो ल्याएर देखाउने छु भन्दै अहिलेको यो यति सानो भिडियोलाई चाहिँ म यहीँ राखेर अर्को नयाँ भिडियोमा ल्याएर फेरि पक्कै नै आउनेछु भनेर राख्न चाहन्छु है त। Bye bye.